ल मैले सल्काइसकेको छु, हेर्नु होला, छिटै नै सल्क्यो। म पनि हेर्नु होला, एकदमै छिटो सल्काइसकेको छु मैले। म आफै छक्क परिरहेको छु किनकि पहिलोचोटिमै सल्क्यो। र म यो आगोलाई चाहिँ यो पाटाको बोराभित्र हालेको छु साथीहरू। र यसलाई अब केही समय चाहिँ आगो सल्काउनु पर्ने हुन्छ, यसलाई हल्लाउनु पर्ने हुन्छ साथीहरू। हेर्नु होला, धुवाँ आइरहेको छ तर आगो चाहिँ सल्किसकेको छैन। अब यसलाई चाहिँ हल्लाउँ केही समयसम्म। हेर्नु होला, म कोसिस चाहिँ गरिरहेको छु। Hello guys, welcome to brother Nepal YouTube channel. र आज चाहिँ हामी बिल्कुलै फरक किसिमको भिडियो लिएर आएका छौँ, जुन चाहिँ अचम्ममा पर्नुहुनेछ कतिपय आधुनिक साथीहरू भने आधुनिक युगका केटाकेटीहरू अथवा साना नानीहरूलाई चाहिँ त्यो कुरा देखेका पनि छैनन् होला। र अब हामीभन्दा अगाडिका पुर्खाहरूले, अब हामीभन्दा अगाडिका मान्छेहरूले त यो सबै कुरा देख्नु मात्रै होइन, चलाएर पनि आइसक्नु भयो होला। र त्यो कुरा चाहिँ हुन चाहिँ नेपालको एउटा संस्कृति झल्काउने खालको कुरा हो, तर त्यो कुरालाई चाहिँ अहिलेका बच्चा बच्चीहरूलाई थाहा छैन कसरी हुन्थ्यो के हुन्थ्यो भन्ने कुरा। त्यो के कुरा हो भन्नुहुन्छ भने चाहिँ जुन हाम्रो पिता पुर्खाहरूको पालामा पहिले जुन सलाई लाइटर यस्तो अहिले आधुनिक जुन आगो बाल्ने कुराहरू छ त्यसको उत्पत्ति हुनुभन्दा अगाडिको कुरा हाम्रो पिता पुर्खाहरूले चाहिँ कसरी चाहिँ आगो बालेर खाना पकाएर खानुहुन्थ्यो त भन्ने कुरालाई चाहिँ मैले दर्शाउन खोजिरहेको छु। र मसँग त्यो साधन पनि छ जसलाई चाहिँ भन्छ चकमक, जुन ढुङ्गाबाट आगो बालेर अब खाना पकाउने अनेकौँ कुरा आगो बाल्नेदेखि लिएर हाम्रो आफ्नो आपूर्तिको लागि आगोबाट हुने कुराहरू चाहिँ ढुङ्गा र चकमकबाट चाहिँ जुन हुने कुराहरू थियो हो, त्यो कुरालाई चाहिँ मैले यहाँ तपाईँहरूसम्म दर्शाउन खोजिरहेको छु। र तपाईँहरू अवश्य पनि यो भिडियोलाई पुरा हेर्नुहोला, केही न केही नयाँ कुरा भने अवश्य सिक्नुहुनेछ, किनकि मैले चाहिँ त्यो आफै बनाएको छु र मलाई त्यसमा चाहिँ मेरो बुवाले पनि धेरै सहयोग गर्नुभएको छ। र हाम्रो बुवाहरू त अब पहिले चलाउनुहुन्थ्यो, हाम्रो बुवाहरूको बुवाहरूले त त्यो मजाले चलाउनुहुन्थ्यो, अब आमाले पनि चलाउनुहुन्थ्यो। तर अहिलेको युगमा भनेको चाहिँ हाम्रो सलाई लाइटर अहिले आधुनिक कुराहरू छ आगो बाल्नको लागि, एकचोटि क्लिक गर्दाखेरि आगो बल्छ। तर योभन्दा अगाडिको पालामा त जहिले चाहिँ सलाई लाइटर केही पनि थिएन हो, त्यो बेलामा चाहिँ कसरी आगो बाल्नुहुन्थ्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। र भिडियोलाई पुरै हेर्नुहोला र ब्रदर नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने सबैभन्दा पहिला नोटिफिकेसन तपाईँकोमै आउनेछ र भिडियो तपाईँले छिटो देख्नुहुनेछ। र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। आउनुहोस् तल सुरु गरौँ अब हामी आगो बाल्ने। र साथीहरू हेर्न सक्नुहुन्छ मेरो सानो भाइ र माइलो भाइले चाहिँ आगो बाल्नको लागि दाउरा पनि भेलाइरहेछ। र हामीले एउटा स्पेसल कुरा पनि राखेका छौँ यो भिडियोमा, हेर्नलाई। अब यहाँनिर चाहिँ ढुङ्गाको एउटा चुलो बनाएर यहाँ झ्याक्रा झुक्रीहरू भेलाइरहेछन् भाइहरूले। र त्यो सँगसँगै चाहिँ हामी यहाँ अब आगो बालेर केही त्यो पिकनिक जस्तो माहौल बनाउने छौँ। पिकनिकै त नभनौँ त्यसलाई होइन, तर यहाँ चाहिँ हामीले केही खानेकुरा पनि लिएर आएको छौँ। हामी आगो बालेर त्यसलाई पकाएर खाएर देखाउनेछौँ, अवश्य हेर्नुहोला। यो वातावरण एकदम दामी छ, हेर्न सक्नुहुन्छ, हरियाली छ र हामी चाहिँ एकदम राम्रो सिनमा आएको छौँ, जुन चाहिँ मसला घारी छ। हेर्नुहोला कस्तो रमाइलो छ ठाउँ। यहाँदेखि सिधै परसम्म बाटो छ र यतादेखि पनि सिधै परसम्म मेन हाइवेसम्म पर बाटो छ। मेरो गाडी त्यहाँ राखेको छु र हामीले चाहिँ यहाँनिर अब चुलो जोडेर आगो बाल्ने छौँ र हेर्दै गर्नु होला है त। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ अब यहाँ चुलो बनाउनको लागि चाहिँ यहाँ तिनवटा ढुङ्गा तयार गरिसकेका छौँ। तिनवटा ढुङ्गा हामीले तयार गरिसकेका छौँ र हेर्न सक्नुहुन्छ। र हामीले चाहिँ यहाँ अन्डा पकाउनको लागि अन्डा लिएर आएको छौँ र हेर्न सक्नुहुन्छ प्यान चलाउने नुन तेल हामीले सबै लिएर आएका छौँ। तर हामी आज आगो चाहिँ भन्नुहुन्छ भने झुलो चकमकबाट आगो पारेर देखाउनेछौँ तपाईँहरूलाई। हेर्नु होला, यही ढुङ्गा हो, आगो बाल्ने ढुङ्गा यही हो। र चकमक भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो पनि तपाईँहरूलाई म देखाउने नै छु। यही ढुङ्गा हो, यसलाई दल्छिन ढुङ्गो भन्छ, जुन चाहिँ चकमकमा प्रयोग गरिन्छ। अब यो मसँग त्यो पुरै राम्रै खालको ढुङ्गा त छैन, तर नर्मली ढुङ्गा छ जसले चाहिँ आगो पार्न चाहिँ सकिन्छ। हेर्नु होला, ढुङ्गा यही हो, यस्तै सेतो खालको ढुङ्गा हुन्छ। र झुलो चकमक भनेको के हो भन्नुहुन्छ भने हेर्न सक्नुहुन्छ, चकमक भनेको यही हो, एकदम कडा फलामबाट बनाइएको हुन्छ, जसले चाहिँ फलामसँग ठोकाउँदाखेरि आगो निस्किन्छ। र झुलो भनेको यही हो, जुन चाहिँ आगो टिप्ने यो झुलो भनेको चाहिँ तपाईँको यो यस्तो हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो झुलो भनेको चाहिँ के हो भन्नुहुन्छ, यो कसरी यस्तो हुन्छ भन्नुहुन्छ भने चाहिँ जुन एउटा पाकेको केराको थाम हुन्छ, त्यो केराको थामको बिचको गुबोलाई चाहिँ हँसियाले काटेर, हँसियाले मजाले काट्यो भने चाहिँ त्यसको रेसाहरू चाहिँ हँसियाको धारमा अड्किन्छ र त्यो अड्केको त्यो झुसलाई चाहिँ हामी निकालेर सुकाउँछौँ। घाममा सुकाइसकेपछि जब त्यो मजाले सुक्छ, सुकेपछि चाहिँ खरानीसँग त्यसलाई एकदम मजाले माडेर, खरानीसँग माडेपछि चाहिँ यो यस्तो खालको बनिन्छ, जुन चाहिँ सानो आगोको झिल्कोलाई पनि एकदम छिटो टिप्ने गर्छ। तर म यसमा स्पेसल के भने प्रोफेसनल त छुइनँ म यसमा, तर पनि म केही समय कोसिस गरेँ भने अवश्य पनि पार्न सक्छु। र तपाईँ यो हेर्दै गर्नुहोला, यो हामी कसरी पारेर चाहिँ आगो बालेर देखाउँछौँ भन्नुहुन्छ भने हामी यसलाई आज यही ढुङ्गा र यही चकमकबाटै आगो बालेर देखाउनेछौँ, जुन चाहिँ हाम्रो पिता पुर्खाहरूले पहिले गर्ने गरे हुनुहुन्थ्यो त्यही तरिकाले चाहिँ म तपाईँहरूलाई देखाउनेछु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, केही न केही नयाँ कुरा भने अवश्य सिक्नुहुनेछ। ल आउनुहोस् त, अब सुरु गरौँ। अब म दाउरा साउरा भेला पार्दैछु, हेर्नुहोला। र हेर्न सक्नुहुन्छ यो चाहिँ पाटाको बोरा भन्छ यसलाई। जब त्यो हाम्रो झुलोमा आगो टिपिसकेपछि त्यो आगोलाई ठुलो रूपमा बाल्नको लागि चाहिँ हामी यसभित्र राखेर पोको पारेर अनि आगो सल्काउनेछौँ। यो अलि हुनसक्छ केही समय ज्यादा पनि लाग्न सक्छ, किनकि म पनि यसमा स्पेसल के भन्छ, म पनि यसमा प्रोफेसनल त छुइनँ, तर म तपाईँलाई अवश्य गरेर चाहिँ देखाउनेछु, चाहे जतिसुकै समय लाग्यो, समयसँग सरोकार भएन। र हेर्दै गर्नु होला है त। अब म दाउराहरू पहिला रेडी गर्दैछु। ल म चाहिँ यहाँ अहिले मसिनो दाउराहरू चाहिँ राखेर एकदम टक्कसँगले यहाँ आगो सल्काउनको लागि स्पेसल ठाउँ बनाउनेछु। यो बाबा र हामी आगोलाई चाहिँ यहाँ बिचमा हाल्नेछौँ। र अब हेर्नलाई यो झुलो चकमकको चाहिँ म त्यस्तो प्रोफेसनल चाहिँ छुइनँ, अब मलाई समय चाहिँ लाग्ने नै होला सायद। ल हेरौँ है त, यहाँ क्यामेरा छेउमा ल्याइदिनु। हेर्नु होला, यो भयो ढुङ्गा, यो भयो हामीसँग चकमक, जुन यसरी पार्दाखेरि यसमा आगोको झिल्को निस्किन्छ। हेर्नु होला, ए उछिट्यो, ढुङ्गै उछिट्यो। हेर्नु होला, देखिन्छ देखिँदैन आगोको झिल्का? हेर्नु होला है त, आगोको झिल्का निस्किने तरिका यही हो। तर यसको लागि अब हामी यो झुलो, केही झुलो लिँदैछौँ। यसमा चाहिँ खरानी लगाएको हुन्छ हामीले, खरानीसँग माडेकोले गर्दाखेरि चाहिँ खरानी नै खरानी हुन्छ। यसमा कुनै पनि कुरा फेक छैन, तपाईँहरू आफै चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यदि फेक भयो भने हेर्नु होला, म अब यसलाई पार्ने कोसिस गर्दैछु। प्रोफेसनल होइन म, तर पनि कोसिस चाहिँ गर्नेछु। ल मैले सल्काइसकेको छु, हेर्नु होला, छिटै नै सल्क्यो। म पनि हेर्नु होला है, एकदमै छिटो सल्काइसकेको छु मैले। म आफै छक्क परिरहेको छु किनकि पहिलोचोटिमै सल्क्यो। र म यो आगोलाई चाहिँ यो पाटाको बोराभित्र हालेको छु साथीहरू। र यसलाई अब केही समय चाहिँ आगो सल्काउनु पर्ने हुन्छ, यसलाई हल्लाउनु पर्ने हुन्छ साथीहरू। हेर्नु होला, धुवाँ आइरहेछ तर आगो चाहिँ सल्किसकेको छैन। अब यसलाई चाहिँ फेरि हल्लाम केही समयसम्म।
बोलो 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 बोलो।
हेर्नु होला, म कोसिस चाहिँ गरिरहेको छु। ल फाइनली हामीले आगो सल्काइसकेको छौँ साथीहरू। एकदमै खुसीको कुरा छ, धेरै छिटै नै भइहाल्यो, किनकि म पनि यो कुरामा एकदम प्रोफेसनल होइन। र अब हामी चाहिँ दाउराहरू हालिरहेको छौँ होइन। अब हामी अम्लेट बनाउनेछौँ। हामीले आज यो झुलो चकमकबाटै बालेको सबै कुरा तपाईँकै आँखा अगाडि भएको छ। यसमा कुनै छल, कुनै ढाँटेको भन्ने कुरा छैन, हेरिहाल्नु भयो होला तपाईँहरूले पनि। र यो चाहिँ हाम्रो पुरानो संस्कृतिलाई झल्काउने खालको कुरा हो, हामीले यसलाई पनि भुल्नु हुँदैन। हामी कुन बाटोबाट चाहिँ हामी यहाँसम्म आइपुगेको हौँ, सलाई लाइटरसम्म आइपुगेको हौँ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। एकदमै गर्मी भइरहेछ आज, मौसम घाम लागिरहेको छ र तर त्यो पानी परेकोले गर्दाखेरि चाहिँ सबै यहाँ भिजिसकेको रहेछ दाउराहरू। अलिकति आगो बाल्न चाहिँ समस्यै भयो, तर पनि आगो सल्किसकेको छ। साह्रै गर्मी भयो, म पसिना पुछ्नु पऱ्यो। र हेर्नु आगो पुरै सल्किसकेको छ र अब चाहिँ म आगोमा प्यान बसाउँदैछु। हामीले प्यानहरू सबै घरबाटै लिएर आइसकेको छौँ, हेर्नु ल। र आज हामी चाहिँ अम्लेट बनाउनेमै वाला छौँ है। अम्लेट बनाएर खाएर तपाईँहरूलाई देखाउनेछौँ। आगो सल्किसकेको छ, अब यो प्यान तात्नलाई केही समय लाग्न सक्छ। तेलले त। र म चाहिँ मस्टर्ड ओइल जुन हाम्रो तोरीको तेल भन्छ त्यो तेल लगाइराखेको छु, हेर्नु होला। र यहाँ थोरै तेल लगाएर अब हामी तिनवटा अम्लेट बनाउँछौँ र तिनजनाले चट्टसँगले खाएर हामी फर्किन्छौँ। जा नानी एउटा पात टिपेर लिएर आइज।
केरा सेरा छैन यता होइन, केराको पात छैन होला त,
ऊ रङकाटको। र हेर्न सक्नुहुन्छ लोकल कुखुराको अन्डा लिएर आएको छौँ हामीले घरबाटै, तिनटै अन्डा लिएर आएको छौँ।
अलिक ठुलो ल्याउनु पर्छ नि।
म भेट्दिनँ माथि पनि।
ऊ त्यहाँ मुनि हेर्दा सानो रुख हेर्दा ठुलो पात छैन, त्यो पनि फोहोरमा चाहिँ नहाल्नु।
ल हेर्नु होला, पुरै
यसो ताई घुमा न, ताई घुमा न।
पन्थी पुरै खतरा तातिसकेको छ।
ए पत्ता, ठुल्ठुलो पत्ता।
हामी यसमा थोरै नुन पनि लगाउनेवाला छौँ, जसले चाहिँ स्वादलाई पनि दामी बनाउँछ। म यसमा यो कुकिङमा पनि प्रोफेसनल छैन है साथीहरू, यो के कस्तो छ भनिदिनु होला।
लानुलाई पनि फुटाएको।
अब बनाइसक्न लाग्यो, यही हो लास्ट छ। र यसपछि चाहिँ हामी अम्लेट खाएर र यो आगोलाई चाहिँ सुरक्षित तरिकाले निभाएर मात्रै हामी यहाँबाट निस्किन्छौँ, किनकि हामीले जथाभावी आगोलाई त्यसो गर्नु हुँदैन। अब आगो सल्किन्छ, डढेलो लाग्ने हुन्छ, धेरै कुराहरू हुन्छ। र यो पनि अम्लेट रेडी भइसक्यो। र अब चाहिँ हामी यसलाई आगो निभाउनेवाला छौँ।
यहाँ हेर्न सकिन्छ हाम्रो बाजे बज्यूहरू हाम्रो गाडीको प्रशंसा गर्नुहुँदैछ।
पानी नहाल्नु, पानी नहालिनु भयो।
धेरै गर्मी भयो साथीहरू। र हेर्न सक्नुहुन्छ हामी ढुङ्गाको प्रयोगबाट झुल्लो चकमक भन्छ जुन, ढुङ्गाबाट पनि आगो बाल्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले हेरिहाल्नु भयो होला। र ब्रदर नेपाल युट्युब च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। यस्तै यस्तै नयाँ भिडियोहरू र नयाँ कुराहरू हामी तपाईँहरूलाई देखाउने नै छौँ। ल अब चाहिँ हामीले अम्लेट बनाइसकेको छौँ र अब यो अम्लेट हामी तिनैजनाले खान्छौँ र हामी जान्छौँ। अब खाएको भिडियो के बनाइराख्नु होइन, अरू कुराहरू हेरिहाल्नु भयो। र ब्रदर नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरेर र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। सेयर गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूमा र उहाँहरूले पनि थाहा पाउनुहुनेछ र अहिलेका नयाँ पिँढीहरूले पनि थाहा पाउनुहुनेछ के रहेछ झुलो चकमक भनेको, यसले कसरी काम गर्छ भन्ने कुराहरू पनि थाहा पाउनुहुनेछ। यो कुरालाई चाहिँ तपाईँहरूले सेयर अवश्य गरिदिनु होला। हस् त, धन्यवाद।